नमस्कार, आउनुहोस् यो हप्ताको नेप्से बजार कस्तो रह्यो त्यसको चर्चा गरौँ। यो हप्ता बजारले निकै राम्रो गति समातेको छ, त्यसैले आज हामी त्यही भित्र डुबुल्की मार्नेछौँ। ल है, सुरु गरिहालौँ।
ल, सुरुमै हेरिहालौँ यो हप्ताको हेडलाइन नम्बर। समग्रमा नेप्से इन्डेक्स 2% भन्दा धेरैले बढेको छ। यो त लगानीकर्ताका लागि साँच्चै नै खुसीको खबर हो, होइन त?
अब यो प्रतिशतलाई अङ्कमा हेरौँ न। नेप्सेले ठिक 56.59 अङ्क कमाएछ। मतलब गत हप्ताको 2820.44बाट बढेर यो हप्ता बजार 2877.03 को एकदमै बलियो बिन्दुमा आएर बन्द भयो। बजारमा कस्तो उत्साह छ भन्ने कुरा यही अङ्कले प्रष्ट देखाउँछ।
तर यो जुन वृद्धि देखियो, यसको पछाडिको कारण के होला त? खासमा इन्डेक्स मात्र बढेको होइन, बजारको गतिविधि मतलब कारोबार पनि ह्वात्तै बढेको छ। ल, अब त्यही कारोबारको आँकडालाई अलिकति केलाएर हेरौँ है त।
ल हेर्नुहोस् त, फरक कति छर्लङ्ग छ। गत हप्ता डेली एभरेज टर्नओभर जम्मा 12.44 अर्ब थियो, तर यो हप्ता त्यो बढेर सिधै 14.89 अर्ब रुपियाँ पुग्यो। यसले के देखाउँछ भने बजारमा किन्ने र बेच्नेको भिड नै लागेको थियो।
वाह, झन्डै 20%को वृद्धि, त्यो पनि दैनिक औसत कारोबारमा। यो अङ्कले नै भन्छ कि बजारको मोमेन्टम कति बलियो छ। यो कुनै सानोतिनो उकालो त पक्कै होइन।
अनि कुरा कारोबार रकममा मात्रै रोकिएको छैन है। डेली एभरेज सेयर भल्युम मतलब किनबेच भएको सेयरको सङ्ख्या 23%ले बढेको छ। त्यस्तै डेली एभरेज ट्रान्ज्याक्सन्स अर्थात् कारोबारको सङ्ख्या पनि 15%ले बढेको छ। यसको मतलब बजारमा धेरैभन्दा धेरै लगानीकर्ताहरू सक्रिय भए भन्ने हो।
यसको असर समग्र बजारमा कस्तो पर्यो त? हेर्नुहोस्, कुल बजार पूँजीकरण मतलब मार्केट क्याप एकै हप्तामा 131 अर्ब रुपैयाँले बढ्यो। अब नेप्सेको टोटल मार्केट क्याप 48 खर्ब 76 अर्ब रुपैयाँको नयाँ उचाइमा छ। यसले बजारमा कति पोजिटिभ सेन्टिमेन्ट छ भन्ने कुरालाई झनै बलियो बनाउँछ।
ल, यो समग्र वृद्धिको इन्जिन चाहिँ कुन कुन सेक्टरहरू बने त? अब एकछिन सेक्टरहरूको प्रदर्शन हेरौँ, थाहा पाइहालौँ कुन सेक्टरहरू यो हप्ता चम्किए। वाह, यो चार्टले त आफै सबै कुरा भनिरहेको छ। सोच्नुहोस् त, 13वटा सब इन्डेक्समध्ये 12वटै हरियोमा बन्द भए, मतलब सबै बढे, घटेको त जम्मा एउटा मात्रै। यसबाट थाहा हुन्छ कि बजारको तेजी कुनै एक दुई सेक्टरमा मात्रै सीमित थिएन, यो त ब्रड बेस्ड र्याली थियो।
अब चम्किनेहरूमध्ये पनि सबैभन्दा अब्बल रह्यो डेभलपमेन्ट ब्याङ्क सेक्टर, जसको इन्डेक्स 4.5%ले बढ्यो। अनि घट्ने एउटा मात्र सेक्टर कुन थियो त? म्युचुअल फन्ड, जुन चाहिँ एकदमै थोरै मतलब 0.27%ले मात्रै घट्यो।
अझ अङ्कमा हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क इन्डेक्स 272.74 अङ्कले उक्लिएर 6312.93मा पुग्यो। साँच्चै प्रतिशतमा होस् या अङ्कमा, यो हप्ताको स्टार अफ the show त यही सेक्टर बन्यो।
ल, अब सेक्टरबाट पनि भित्र पसेर हेरौँ कुन कुन कम्पनीहरू यो हप्ताको टप मुभर्स बने, मतलब कसको सेयर मूल्यमा सबैभन्दा धेरै हलचल देखियो।
र यो हप्ताको टप गेनर अरू कोही होइन, सालपा विकास बैंक। सोच्नुहोस् त, एकै हप्तामा 46% भन्दा धेरैको अविश्वसनीय वृद्धि। यसको सेयर मूल्य सिधै 440 रुपियाँले माथि गयो।
तर यो तेजी साल्पामा मात्रै रोकिएन। होटेल फरेस्ट इनको सेयर मूल्य पनि 46%ले नै बढ्यो अनि रिलायन्स स्पिनिङ मिल्सले पनि झन्डै 40%को छलाङ लगायो। यसले बजारमा कति बलियो बाइङ प्रेसर थियो भन्ने प्रष्ट पार्छ।
अब अर्को पाटो पनि हेरौँ। यो हप्ता सबैभन्दा धेरै गुमाउने कम्पनी बन्यो दरमखोला हाइड्रो इनर्जी, जसको सेयर मूल्य लगभग 13%ले घट्यो। तर एउटा कुरा के छ भने अरू गुमाउने कम्पनीहरूको गिरावट 6% भन्दा कम नै थियो। यसले पनि समग्रमा बजार कति बलियो थियो भन्ने नै देखाउँछ।
ल, अब अन्त्यमा हेरौँ यो हप्ता नेप्सेको बोर्डमा कुन कुन नयाँ खेलाडीहरू थपिए, मतलब कुन कुन नयाँ सेक्युरिटिजहरू सूचीकृत भए।
यो हप्ता जम्मा 8वटा नयाँ सेक्युरिटिजहरू नेप्सेमा लिस्टिङ भए। यसको मतलब लगानीकर्ताका लागि थप नयाँ अवसरहरू खुले। यो सूचीमा हेर्दा त विभिन्न किसिमका सेक्युरिटिजहरू छन्, जस्तै नेपाल लाइफको नयाँ म्युचुअल फन्ड युनिट आएको छ, विजय लघुवित्तको एफपिओ अनि भुजुङ्गा हाइड्रोपावरको आइपिओ पनि लिस्टिङ भयो। यति मात्र होइन, 5वटा कम्पनीहरू एनआरएन इन्फ्रास्ट्रक्चर, साइन रेसुङ्गा, युनाइटेड इडी मार्दी, नादी ग्रुप पावर अनि एचइआइडिसिएल, यिनीहरू सबैको बोनस सेयर पनि यही हप्तादेखि कारोबारका लागि उपलब्ध भएको छ।
छोटकरीमा भन्दा यो हप्ता बजारका लागि एकदमै राम्रो रह्यो। बलियो गेन, बढेको टर्नओभर अनि लगभग सबै सेक्टरमा देखिएको हरियाली, यही नै यो हप्ताको कथा हो। अनि अब सबैको दिमागमा खेल्ने प्रश्न त एउटै हो, यस्तो बलियो हप्तापछि के बजारको यो बुलिस मोमेन्टम कायम रहला त? बजारले अब कुन बाटो समात्ला? खेर, यसको जवाफ त आउने हप्ताले नै देला।